हुन्छ नि बाल बच्चा पाउनलाई, म नि केही दिन हिन्दी नगाउन।
गायिका अस्मितालाई लाग्यो बालबच्चा जन्माउने रहर, युकेबाटै दिइन् खुसीको खबर। दर्शकवृन्द नमस्कार, आज पनि हामी नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयकी चर्चित गायिका अस्मिता डल्लाकोटी यतिबेला युके पुगेकी छिन्। युकेको दोस्रो पटकको यात्रा यतिबेला निकै रमाइलो बनिरहेको छ। युकेमा तीज विशेष कार्यक्रममा रमाउँदै दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। यतिबेला भने निरन्तर रूपमा तीज विशेष कार्यक्रममा निम्ता गरिरहेका छन्। आफूलाई युकेमा पनि यति धेरै माया र सम्मान दिएर निम्ता गर्नुहुने तीज विशेष कार्यक्रममा निम्ता गरेर आफूले निकै भरपुर मनोरञ्जन दिन पाउँदा निकै खुसी व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत सम्पूर्णलाई धन्यवाद व्यक्त गरेकी छिन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई युके आउनुमा सहयोग गर्नुहुने र युकेमा पुगेर पनि निरन्तर आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिनको लागि सहयोग गर्ने सम्पूर्ण युकेवासी लगायत आयोजक टिमप्रति विशेष रूपमा धन्यवाद दिएकी छिन्। पछिल्लो समय निकै चर्चा कमाएकी गायिका हुन् अस्मिता डल्लाकोटी। कहिले लाइभ दोहोरीमा युकेबाट त कहिले देशका विभिन्न स्थानहरूबाट दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी हुन्छन्। दर्शकवृन्द, तपाईँ पनि अस्मिता डल्लाकोटीको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह नै प्रतिक्रिया दिन भने नभुल्नुहोला।